विराटनगरस्थित कोशी अस्पताल विकास समितिले बिना प्रतिस्पर्धा आफू खुसी 9 जना चिकित्सकलाई नियुक्ति गरेको विषयमा स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण माग गरेको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
गत भदौ 11 गते स्वास्थ्य मन्त्रालयको सचिव स्तरको निर्णय अनुसार प्रतिस्पर्धा बिना नै चिकित्सक नियुक्ति गरेको विषयमा यथाशीघ्र जवाफ पठाउन मन्त्रालयले कोशी अस्पताललाई पत्र पठाएको हो। मन्त्रालयले कोशी अस्पतालको आवश्यक विभागमा जनशक्ति नभएको, भएको स्थानमा जनशक्ति थुपारिएको र बिना प्रतिस्पर्धा जनशक्ति भर्ना गरिनुको औचित्य के हो, कुन कानुन बमोजिम भर्ना गरिएको हो, खुलाई जवाफ पठाउनु पर्ने जनाएको छ। भदौ 2 गते कोशी अस्पताल विकास समितिले 9 जना चिकित्सकलाई ठाडो नियुक्ति दिएको विषय सार्वजनिक भएको थियो। अस्पताल विकास समितिका अध्यक्ष डाक्टर सिलवालको अध्यक्षतामा बसेको बैठकले 6 जना विशेषज्ञ र 3 जना मेडिकल अधिकृत बिना प्रतिस्पर्धा सिधै नियुक्ति गर्ने निर्णय गरेको थियो। जसअनुसार नाक कान घाँटी रोग विशेषज्ञ Doctor Raunak Dahal, consultant dermatologist Doctor Jyoti Karki, पेटरोग विशेषज्ञ डाक्टर रोहित यादव, मनोचिकित्सक डाक्टर सविता खड्का, एनएसथेसियाहरू डाक्टर प्रवीण झा र डाक्टर राजन राईलाई नियुक्ति दिएको थियो। यसैगरी मेडिकल अफिसरमा डेन्टल विभागमा कार्यरत रहने गरी डाक्टर निमिषा दास, आकस्मिक कक्षको लागि डाक्टर मनोज मनिष शाह र आइसियुको लागि डाक्टर विशाखा गुरुङलाई नियुक्ति गरिएको छ। उनीहरूलाई सुरुमा अस्पताल विकास समितिले 1 महिना करार अवधि दिएर नियुक्ति गरेको छ।